मिथुन राशि। मिथुन राशि हुने यहाँहरूको लागि तपाईँको राशिबाट 12औं भावमा सूर्य रहने भएको कारणले गर्दा सूर्यबाट व्यय भन्छ। व्यय भन्नुको अर्थ खर्च हो। विशेष गरी तपाईँको स्वास्थ्य क्षेत्रमा अलिकति खर्च हुने, बढी मात्रामा खर्च हुने स्थिति देखिन्छ। त्यसले गर्दा तपाईँले विशेष गरेर विचार गर्नुपर्ने कुराहरू हुनसक्छ। श्रीमतीको स्वास्थ्यलाई लिएर होस्, आमाको स्वास्थ्यलाई लिएर होस्, अलि बढी मात्रामा चिन्तित रहन पर्ने स्थिति पनि रहनेछ। भने तपाईँको स्वास्थ्यको स्थितिमा अथवा स्वास्थ्यको कारणले विशेषतः खर्च गर्नुपर्ने स्थिति रहनेछ। व्यय भन्नुको अर्थ खर्च हो। तपाईँ कामहरू पनि खर्च हुनसक्छ, अथवा तपाईँले कुनै कामहरू गर्दै हुनुहुन्छ भने त्यो काम नबन्नु पनि खर्च हो। तपाईँले पैसा नै खर्च हुनु, हस्पिटलमा तिर्नुपर्ने अथवा अन्य तिरेर मात्रै खर्च हुनु होइन। तपाईँले कुनै पनि कामहरूमा, कुनै पनि स्थानहरूमा काम गर्दै हुनुहुन्छ भने त्यो काम नबन्नु अथवा काम बन्दै गरेको काममा अवरोध आउनु त पनि खर्च हो, काम खर्च भयो। कुनै पनि चिजको खर्च हुनु भन्नुको अर्थ व्यय हो। त्यसकारण तपाईँलाई खर्च हुनसक्छ, व्यय हुनसक्छ। त्यसमा अलिकति तपाईँले विशेष गरेर विचार गर्नुहोला। भने शुक्र पनि त्यति धेरै राम्रो तपाईँलाई देखिएन, मध्यम देखिएको छ। त्यसले गर्दाखेरि अलिकति विशेष गरेर विचार गर्नुपर्ने कुराहरू हुनसक्छ। स्वास्थ्य खराब, तपाईँको आफ्नो पनि स्वास्थ्य खराब हुन सक्ने स्थिति यो महिनामा देखिएको छ। त्यसले गर्दा अलिकति विशेष विचार गर्नुहोला। खानपिनमा ख्याल गर्नुहोला। आँखामा समस्या सिर्जना हुनसक्छ, अलिकति विचार गर्नुहोला। हात हतियार सङ्घबाट पनि धेरै बच्नुहोला। हात हतियारले तपाईँलाई कुनै पनि समस्या सिर्जना हुन सक्छ। कहीँ कोही हात हतियारसँग कारोबार गर्दै हुनुहुन्छ अथवा कुनै चक्कु छुरीहरू चलाउँदै हुनुहुन्छ भने पनि त्यसले काट्न सक्छ। कुनै बन्दुकहरू चलाउँदै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई नै घाटा, तपाईँलाई नै चोटपटक लाग्न सक्ने हुनसक्छ। कुनै पनि चिज हात हतियारसँग सम्बन्धित चिजहरूले तपाईँलाई चोटपटक लाग्न सक्ने स्थिति यो महिनामा देखिन्छ। त्यसले गर्दा अलिकति विशेष गरेर विचार गर्दा परिवारको स्वास्थ्य मा पनि समस्या हुन्छ र सँगसँगै परिवारसँगको सम्बन्धमा पनि अलिकति तपाईँलाई समस्या सिर्जना हुनसक्छ। परिवारसँग तपाईँले बोलेको राम्रो बोलेको कुराहरूले पनि परिवारले नराम्रो सुन्ने अथवा तपाईँले भन्दै गरेको कुराहरूलाई पनि टेढो तरिकाले अथवा बाङ्गो तरिकाले बुझिदिने, यो होइन यसरी हुनुपर्छ भनेर आफ्नो जित गर्ने अलिकति स्थिति सिर्जना हुनसक्छ। त्यसले गर्दा श्रीमतीसँग व्यवहार गर्दाखेरिमा पनि अलिकति विशेष गरेर विचार गर्नुहोला। घर परिवारमा तपाईँलाई त्यति धेरै राम्रो देखिँदैन। घर परिवारमा बुवा आमा र श्रीमतीसँग विशेष गरेर विचार गर्नुहोला। दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ। दाजुभाइसँग कुनै पनि कामहरू गर्दा दाजुभाइसँग पनि खटपट नरहला भन्न सकिँदैन। छुट्टा बिन्द हुने कामहरू, छुट्टिने कामहरू यो महिना हुन सक्ने विशेष देखिन्छ। त्यो कारणले दाजुभाइसँगै हुनुहुन्छ भने बिचमा छुट्टा बिन्द हुन सक्ने स्थिति पनि रहनेछ। तर आमासँगको कामले भने आमा, कान्छी आमा अथवा आमाको सानीमाहरू, आमाको दिदीबहिनीहरूसँगको सम्बन्ध भने केही राम्रो रहनेछ। उहाँहरूको सरसल्लाहबाट, उहाँहरूको हातबाट गरेको कामहरूले तपाईँलाई राम्रो रहनेछ। प्रेम सम्बन्ध मध्यम रहनेछ। प्रेम सम्बन्ध बिचमा सुरुमा केही नराम्रो भए तापनि मध्यम महिनाको मध्यम मध्यस्थतिर गएपछि राम्रो रहनेछ र तपाईँलाई केही प्रेमले अलिकति सन्तोष दिने स्थिति रहनेछ। भने कुनै मुद्दा मामिलातिर हुनुहुन्छ भने, कुनै मुद्दा मामिलातिर अल्झिरहनु भएको छ भने यो महिनामा तपाईँलाई मुद्दा मामिलाबाट सफलता प्राप्त हुने स्थिति देखिन्छ। कुनै मुद्दा जित्ने स्थिति रहनेछ। कुनै पनि मुद्दामा कतितिर लगानी, कतितिर तपाईँ फस्नुभएको छ, चौकीतिर अथवा अन्यत्र स्थानमा अदालततिर कति केसहरू परिरहेको छ भने यो महिनामा तपाईँ केस फैसला हुने सम्भावना धेरै देखिन्छ, फैसला हुने स्थिति देखिन्छ। भने यात्रा तपाईँलाई अलिकति यात्रा नरमाइलो यात्रा, तपाईँले जान्न भन्दा भन्दै यात्रा गर्नुपर्ने र यात्रा गरिसकेपछि त्यहाँ गइसकेपछि किन पो आएछु, नआएको हुँदो रहेछ भन्ने स्थिति रहनेछ। तपाईँलाई निकै नरमाइलो यात्रा हुने स्थिति देखिन्छ यो महिनामा। भने तपाईँले कामहरू गर्दा शिक्षाको क्षेत्रमा भने राम्रो आउँछ, 81 राम्रो हुनेछ। तपाईँले यो लेभलको अहिलेको परीक्षाले साह्रै राम्रो दिँदैन कि, समस्या पो सिर्जना गर्छ कि भन्ने स्थिति मनमा सोच हुँदा हुँदै पनि 81 राम्रो हुन्छ। तपाईँले शिक्षासँग सम्बन्धित व्यक्तिहरू अर्कैले यसरी होइन यसरी गर भनेर सिकाइदिन सक्नुहुन्छ। अर्कोले यसरी यो होइन नि त, यसरी त तपाईँले बिगार्छ जस्तो परीक्षा त यसरी पो गर्छ भनेर तपाईँलाई सरसल्लाह दिन सक्नेछ। त्यो सरसल्लाह गर्दा तपाईँलाई दिएको सरसल्लाहले अर्काले भनिदिएको कारणले गर्दा तपाईँको शिक्षासँग सम्बन्धित कुराहरू राम्रो रहनेछ। कुनै शिक्षकको लागि आवेदन गर्दै हुनुहुन्छ भने जेठ महिनामा दिएको शिक्षकको आवेदनले भने प्राइभेट क्षेत्रमा होस् सरकारी क्षेत्रमा होस् शिक्षकको लागि दिएको आवेदनले तपाईँलाई सफलता प्राप्त गर्नेछ। भने अन्य सरकारी जागिरहरू, सुरक्षासँग सम्बन्धित सरकारी जागिरहरूले भने तपाईँलाई त्यति राम्रो चाहिँ गर्ने छैन। भने यो महिनामा अलिकति राजनीतिक क्षेत्रमा लागेको व्यक्तिहरूलाई भने मध्यमता रहनेछ। सुरुको मध्यम भागबाट पछाडि अर्थात् 20 गतेभन्दा पछाडि गइसकेपछि भने मात्र तपाईँको लागि केही दिनको लागि 8-10 दिनको लागि अलिकति राजनीतिक क्षेत्रमा केही राम्रो रहनेछ भने, तर समग्र रूपमा राजनीतिक क्षेत्रमा पनि त्यति धेरै राम्रो स्थिति चाहिँ देखिँदैन तपाईँको लागि। त्यसले विचार गर्नुपर्ने स्थिति रहनेछ। भने तपाईँलाई कामहरू गर्दाखेरिमा यो महिनामा तपाईँले व्यापार व्यवसायमा मध्यमता रहनेछ। व्यापार व्यवसायमा कपडासँग सम्बन्धित व्यापार व्यवसायहरू, शिक्षासँग सम्बन्धित व्यापार व्यवसायहरू, धर्मसँग सम्बन्धित व्यापार व्यवसायहरू, यस्ता किसिमका व्यापार व्यवसायले अथवा पहेँलो वस्त्र, पहेँलो कपडा, पहेँलो चिजसँग रहेको सम्बन्धित रहेका व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो गर्नेछ। औषधिजन्य व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो गर्नेछ। काठसँग सम्बन्धित व्यापार व्यवसायले मध्यमता रहनेछ तपाईँलाई। विशेषतः तपाईँलाई निर्माणसँग सम्बन्धित रहेका कुनै पनि व्यापार व्यवसायहरू यो महिनामा सुरु गर्नुहुन्छ भने तपाईँको लागि राम्रो रहने देखिन्छ। अब तपाईँलाई यो महिनामा मिथुन राशि हुनेहरूको लागि यो महिनामा 7 गते 14 गते कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने, सुरु गर्दै हुनुहुन्छ भने 7 गते र 14 गते गरेको कामहरूले तपाईँलाई राम्रो रहनेछ। 7 गते गरेको कामहरू 14 गते गरेका कामहरूले राम्रो गरिरहनुहुन्छ भने कामहरू 3 गते र 31 गते, 3 गते 31 गते गरेका कामहरूले भने यहाँहरूलाई नराम्रो गर्नेछ। अथवा कुनै कामहरू 3 गते सुरु गर्दै हुनुहुन्छ, 31 गते सुरु गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ परिवर्तन गरिदिनुहोस्, अहिले नै परिवर्तन गरिदिनुहोस्, त्यो मनसाय नै परिवर्तन गरिदिनुहोस्। त्यसले तपाईँको कामहरूलाई भने खराब गर्नेछ, त्यसलाई बिगार्नेछ। भने तपाईँले कुनै पनि अङ्क प्रयोग गर्दै हुनुहुन्छ भने अङ्कमा 5 नम्बर 9 नम्बर प्रयोग गरेर काम गर्न सक्नुहुन्छ। 5 नम्बर र 9 नम्बर प्रयोग गरेर गरेको कामले तपाईँको लागि राम्रो रहन्छ। अगाडि होस् या पछाडि होस् अथवा दोहोरिएर आएको होस् अथवा कुनै पनि स्थानबाट 5 नम्बर र 9 नम्बर आएको छ भने त्यसले तपाईँलाई राम्रो गर्नेछ। भने 1 नम्बर र 4 नम्बर तपाईँको लागि राम्रो नम्बर रहेको छ। 1 नम्बर कुनै लटरी लाउँदै हुनुहुन्छ, कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने नम्बर प्रयोग गर्दै हुनुहुन्छ, कुनै पनि नम्बरसँग सम्बन्धित कुराहरू प्रयोग गर्दै हुनुहुन्छ भने 1 नम्बर र 4 नम्बर प्रयोग गर्नुभयो भने तपाईँको लागि यो महिना राम्रो रहने छैन। त्यो नम्बरले तपाईँलाई घाटा लगाउनेछ। त्यो कारणले त्यो नम्बरहरू प्रयोग नगर्नुहोला। रङ प्रयोग गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँलाई सेतो रङ राम्रो रहनेछ। सेतो रङ प्रयोग गरेर काम गर्नुहुन्छ भने तपाईँलाई सेतो रङले र पहेँलो रङले तपाईँलाई राम्रो रहनेछ। सेतो र पहेँलो रङ प्रयोग गरेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने र नयाँ कुनै चिजहरू वाहनहरू खरिद्दै हुनुहुन्छ, कुनै पनि गर्दै हुनुहुन्छ भने यी रङ भएको र जोड्दै आउँदाखेरिमा डिजिट सिङ्गल डिजिटमा ल्याउँदाखेरि 5 नम्बर 9 नम्बर आउने खालको अथवा अगाडि 5 नम्बर अथवा लास्टमा 5 नम्बर अथवा अगाडि 9 नम्बर लास्टमा 9 नम्बर भएको गाडी नम्बरहरू प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। सेतो र पहेँलो कलर मिसिएको होस् अथवा सेतो रङको होस् अथवा पहेँलो रङको होस्, यस्ता किसिमको रङ भएको सवारी साधनहरू प्रयोग गर्नु किन्नुभयो भने राम्रो रहनेछ। भने यो महिनामा तपाईँलाई रातो रङ प्रयोग नगर्नुहोला। रातो रङले तपाईँलाई राम्रो रहने छैन। रातो रङ प्रयोग गरेर गरेको काम तपाईँलाई समस्या सिर्जना हुनेछ। भने मङ्गलबारको दिनमा तपाईँले कुनै पनि माछा मासुहरू त्याग दिनु होला यो महिनाको लागि। एक महिनाभरि मङ्गलबारको दिन माछा मासु नखाइदिनुहोस्, अन्डा नखाइदिनुहोस्। त्यो गर्नु भने तपाईँलाई सक्नुहुन्छ भने लसुन प्याज पनि नखाइदिनुहोस्, तपाईँलाई एकदम राम्रो रहनेछ। यो महिनाभरि राम्रो रहनेछ। यो महिना तपाईँलाई कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने हनुमानको दर्शन गरेर काम गर्नुहोस् अथवा तपाईँको इष्ट देवता, तपाईँले धेरै मन्त्र जपिरहने इष्ट देवता, तपाईँको आफ्नो इष्ट देवता हुन सक्नुहुन्छ अथवा कुलदेवता, उहाँको दर्शन गर्नुहोस् अथवा जाप गर्नुहोस्, मन्त्र जप गरेर हिँड्नुहोस् अथवा चाहिँ हनुमानको दर्शन गरेर हनुमानलाई सम्झिएर निस्किनु भयो, हनुमानलाई सम्झिएर काम सुरु गर्नुभयो भने तपाईँको लागि यो महिना राम्रो रहनेछ। भने बृहस्पतिको जाप गरेर ओम प्रेम बृहस्पतये नमः भनेर 108 पटकसम्म जाप गरेर काम सुरु गर्नुभयो भने पनि तपाईँको लागि निकै राम्रो रहनेछ। समग्र रूपमा तपाईँको 75% यो महिना राम्रो रहनेछ। बाँकी दिन शुभ रहोस्।